हेर्दो रहेछ क्या को।
यो हाम्रो चाहिँ दाजुको प्रेम कहानीको यो सुरुवात कसरी भेट भयो भन्ने चाहिँ यो हुँदैछ है कुरा चाहिँ।
अनि त्यसपछि अनि मैले एक महिनाको भने होइन, जाने मान्छे पनि अब पाएँ भन्दैमा जानु मिल्दैन, हात फाल्नु मिल्दैन, लाने मान्छे लानु के हो कस्तो हो हामीलाई थाहा छैन होइन, उसलाई पनि थाहा छैन। अनि एक महिनाको समय भयो क्या, मागेपछि अब अलिकति बुझ्दै गइन्छ नि त होइन, आनी बानीहरू होइन, आनी बानीहरू बुझ्दै गइन्छ। अनि त्यसपछि एक महिना पुगेपछि अब लु माग्नु आउनु भन्यो, जाने भयो माग्नु आउनु।
दाजु त्यतिखेर अगाडि कोसेली बेगर जानुभएको
अगाडि त कोसेली बेगर गएको नि, हेर्नु मात्रै गएको,
त्यतिकै यसो
हेर्नु मात्रै गएको,
तिनजना मात्रै गएको नि त।
धन्ना लट्ठीले खेदाएको रहेछ होइन भाउजू?
हेर्नु मात्रै।
के थाहा है हेर्नु है, आउनु त हेर्नु भन्ने गयो।
ए भन्यो आँटेले भनेछ।
उताबाट बोलायो, उसले पनि त यो गर्यो होला नि त, त्यो भएर त भन्यो त होइन।
खास चाहिँ को हो भनेर चिन्नुभयो भाउजू?
यो होइन, अह
खास चाहिँ को हो केटा? खास केटा चाहिँ नरेन्द्र दाइ जस्तो लाग्यो, सुभाष दाइ जस्तो लाग्यो।
उस्तै उस्तो केटाहरू थियो, अनि के हेर्ने चिन्नु मैले?
अनि त्यहाँदेखि
एकछिन पक्रिदिनु म तपाईँ स्क्रिनमा छु, दाइलाई देखाउँदै
त्यस हामीलाई चाहिँ कोठाभित्र बोलायो क्या,
ए
त्यहाँ हेर्दै गर है।
थुक्पा बनाएर दियो है।
ए ल
थुक्पा चाहिँ भाउजू र उसको साथीले बनाएर दियो, तर मिठो थिएन क्या,
ए ए के को बनाएछौ?
थुक्पा थियो कि है, मिठो बनाएर अब पकाउन आउनु चाहिँ धरानमा आएर सिक्यो है, यति चाहिँ भन्छु।
धरा बिहे हो अरे, के को मिठो र नमिठो पहिलोचोटि होइन।
तोङमा चाहिँ दिएन? तोङमा मेन कुरा लिम्बूको त तोङबा हो नि त सुरुवात।
तोङमा त दिएन त्यो बेला है। अनि थुक्पा दियो खायौँ, त्यस्तो कुरा भइसक्यो। अनि एक महिना ऊ भयो, अनि एक महिनामा जाने भयो।
अँ
ल के के चाहिन्छ त भन्दाखेरि उताबाट अब सासु आमाले हामी त लिम्बूको रीत छोडिदिएको, हामी साधारण मात्रै उ गर्छौँ भन्यो क्या।
ए राम्रो राम्रो भयो।
अनि त्यहाँ एउटा काका ससुरा परि पनि थियो होइन, छोडिदिइसक्यो लिम्बूको रीतहरू भन्यो, कति सजिलो बनाइदियो क्या।
ए ए त्यस्तो कहाँ अहिलेको उयसमा कहाँ मान्छ त।
अनि त्यहाँदेखि उनीहरूले नि आधा तोला सुन होइन,
ए त्यो सुन पनि छोरीलाई त होला नि।
अब उसैलाई त्यो, अनि सुनको लागि 20,000 कति भन्यो, 20,000,
20,000
कान्छाहरूको जस्तो भएछ।
त्यति मात्रै,
जोगाउने 1,000
कान्छाहरूको पनि त्यस्तै हो, कान्छाको पनि
जोगाउने 1,000।
बेलमा
अनि
त्यस्तै हो।
यहाँबाट बुढो मान्छे लानु पऱ्यो अब, ऊ त्यो बिर्के दाइलाई भने होइन, खुसी भयो साथीहरू सबै है।
अँ उहाँ त अनि के राई होइन?
अनि गणेशलाई बोलाएँ, अनि त्यहाँदेखि मेरै माथिबाट भाइ बोलाएँ होइन, काकाको छोरा, अनि मेरो एउटा साथी भोटे ए विराटनगरको, उसलाई भन्दा ऊ पनि खुसी भयो।
ए अँ ए अँ
अनि ऊ आयो, गणेश लग्यौँ, अनि सुभाष लग्यौँ, सुभाष। अनि यहाँबाट गयौँ, गइकन पर पुगेर पत्रीमै पुगेर
अँ
अनि 2 केस कोक बोक्यौँ, बेल बोकेको थियौँ होला है,
अँ
थिएन।
थिएन, 2 केस मात्रै बोक्यौँ।
ए
अनि त्यो बेला फेरि फुलहरू चाहिने रहेछ, के थाहा त अब है।
ए अँ
अनि बिर्का दाइलाई बोल्नु लायौँ, ल यताउति गरेपछि त अब आजै लानुपर्छ भोलि लानुपर्छ भन्छ है।
ए अँ अँ
म त चुप्प लागेँ।
राम्रो लाग्यो होला नि त।
अनि त्यहाँदेखि उतापट्टिबाट नि अब यस त्यहाँ यताउति ढोकसोक गर्नु लाग्यो होइन, ढोक गऱ्यौँ, हेर्ने मान्छे यत्तिकै आएछ उसको घरमा होइन, बाहिरै गरेको नि त खुल्लामा राखेर,
हजार आमा राम्रो रहेछ आमा।
अनि त्यहाँदेखि त्यो भयो। त्यति सकेपछि अनि त्यहीँ यसो कोकसोक निकालेर खायौँ अलिअलि होइन, खायौँ। अनि त्यहाँदेखि त्यो जुन अब रितहरू पैसाहरू नि अनि त्यहीँ दियौँ होइन, त्यहीँ दियो।
ल पौडी हात गलिसक्यो मेरो। अँ अँ
अनि अब बिहेको मिति तोक्यो क्या, तोकेपछि अनि यहाँबाट त ला म फेरि बिहे भने त्यस्तो बिहे भने चाहिँ मलाई सानैदेखि म त्यस्तो बिहे चाहिँ म गर्दिनँ है आमा भन्ने मान्छे म है।
अँ
त्यो झैँ झैँ त्यो लाएर बस्नुपर्ने, कोट पेन्ट लाएर बस्नुपर्ने है, त्यस्तो बिहे चाहिँ म गर्दिनँ ल भन्ने।
पहिला त्यसो भन्नुहुन्थ्यो दाजु?
म आमालाई भन्दै नि मेरो आमालाई त्यस्तो बिहे म भन्नु बरु जाने माग्ने आउने भएछ सुटुक्क ल्याउने भए सकिहाल्यो, किन ठुलो उ गर्ने भन्ने मेरो एउटा सोचाइ नि। तर मान्छेले नि जे गर्दिनँ जे खाँदिनँ भन्छ नि, जिन्दगीमा खानै पर्ने रहेछ, गर्नै पर्ने रहेछ क्या है। अनि त्यो विराटनगरको साथीसँग गयौँ, कोट पेन्टको उ गर्नु, यहाँ सिलाइ सबै है। अनि अब बिहेको दिन छ, भोलिपल्ट मैले दिदीलाई फोन गरेँ, सानो दिदीलाई क्या, सानो दिदी आयो। अनि हाम्रो अनि त्यहाँदेखि जानुपर्ने भयो।
अचम्म लागेर
अनि फेरि मेरै साथीले अब ऊ खुसी भयो क्या, उसैले गाडी गराइदियो, हामी जाने गाडी है, मै गरेको थिएँ, तिमी पर्दैन है भने मलाई, उसैले गराइदियो। अनि यहाँबाट त्यहाँदेखि हाम्रो सानो दिदी र सङ्गीता आएर थाली बोकेर माथिबाट उ गर्नु पर्ने, छोड्नु पऱ्यो नि त, माथि गएर टिका सबैलाई लगाइदिएर अनि माथिबाट गएको। पहिला नि आउँदाखेरि उसलाई बोलाइवरिकन होइन, अनि यता कता कताको बनाइदियौँ होइन त। उसलाई भन्थ्यो अरे ए धेरै माग्ने धेरै माग्ने भन्थ्यो। मसँग एक रुपियाँ पनि थिएन, एक रुपियाँ बेकार बिहा गरेको सकिन्छ त्यो बेला है, एक रुपियाँ पनि थिएन मसँग, कहाँबाट बिहा गर्ने
एक
तपाईँ हस्पिटल कुद्दै
त्यो बेला पनि थिएन नि। हस्पिटल म त अपरेसन गर्दा त अरूले पैसा दिएको, ऊ सबिनले उताबाट पठाइदियो, ऊ त्यो अडिमानको छोरा राजेन छैन दुबईबाट पठाइदियो, त्यहाँबाट 10-10 हजारबाट 50,000 दिएको, त्यसरी गरेको।
ए अनि
अनि यहाँ सबै अनि गरेपछि अनि हिँड्यो माथिबाटै
भाउजू चाहिँ त्यहाँ बस्यो कि उतापट्टि?
गाडीमा गऱ्यो नि, माथिबाट टिका लगाइदिएर अनि हामी हिँड्यौँ क्या।
किन अनि त्यहाँ अनि
फेरि
मैले चाहिँ
यता कुरा भइरहेको
गहनाहरू चाहिँ माथि बुहारीलाई दिएको थिएँ क्या,
ए
पर पुग्यौँ कि, अनि बुहारीले भन्यो दाजु गहना लग्यो अन्त, गहना नलिकन हिँडेको रहेछौँ ल,
ए
बिहा हिँडेको गहना बेगर है, माला पनि छैन फेरि, मलाई यस्तो माला मन नपर्ने, ननद ए नाठा बनाउनुपर्छ यस्तो माला भने क्या।
हजुर हजुर छैन।
त्यही रहेछ।
अनि ज्ञानबहादुरको माथिल्लो पनि माला बनाउनु, त्यहाँ रोक्यौँ, एक घन्टा रोकेर माला उनेर लगाएर है, मलाई फेरि मन पर्दैन थियो। अनि म त्यहीँबाट फेरि माथि कहाँको बुहारीलाई फोन गरेर बुहारी यस्तो यस्तो ल दाजु त्यहीँ बसिराख्नु, अनि त्यो गहना ल्याएर त्यहाँ दियो। अनि हिँड्यो, हिँडेको पर बाटोमा पुगेर रोकेर अनि त्यहाँ गाडीमा बसेर फोटो खिच्यौँ है,
बाटोमा खिचेको रहेछ।
बाटोमा खिचेर फोटो खिच्यौँ त्यो बेला। अनि उहाँ पुग्यौँ, उहाँ पुग्दाखेरि अनि ठिक्क उहाँ पर्खिरहेछ, अनि गाडी रोक्यो अनि निस्क्यौँ। अब के के जाति पहिला छिटो जानु पनि भएन है, अनि त्यहीँबाट के के जाति गऱ्यो, ल आउनु भएन त्यो गहना दिएर अनि गङ्गालेको यहाँबाट बिहाको लुगा पनि यहीँबाट गरेको थियो नि त, गङ्गालाई बोलाएर कस्तो खाले लुगा किन्ने भनेर उसले पनि अब मैले अगाडि भने मसँग त पैसा छैन मैले भनेको थिएँ क्या, सिधै मैले भनेको थिएँ होइन, त्यसो भनेको थिएँ।
अँ ठिकै हो।
अनि गङ्गाले पनि सस्तो मस्तो लुगा छाने नि त, मैले भान्जीलाई लिएर गएको थिएँ कि, उसले त दोकान सोकान चिन्थ्यो नि त, सस्तो मस्तो अब बिहाको लुगा छानिवरिकन होइन, त्यो गएर लिएर गएर लगाएर अनि बाहिर निस्केर अनि हामीलाई त कहाँ घाममा पो राखेको त, आमामामा घामले पोलेर है, घामले पोलेर
अँ त्यस्तो बाहिर सबैले देखोस् भनेर होला, सबैले
बाहिर आँगनमै। अनि मेरो पछि यता लोकन्ते चाहिँ सुभाष दाइ म बस्छु भने ल सुभाष लोकन्ते राखेको। अनि हेर्न आउने मान्छे यत्तिकै है, के भने बुढेसकालमा पनि त्यसरी बिहा भयो।
के गर्नु देखाउनु त नि त्यसो।
लेखान त क्या
कति वर्ष भयो दाइ बिहा भएको त? अब
11 12 वर्ष 13 वर्ष टेक्यो
13 वर्ष भयो नि,
आम्मामा 13 वर्ष भइसक्यो।
नि। कति सालमा भयो?
71 सालमा
71 सालको हो, 71 सालको।
71 सालमा है। जीवनमा के रहेछ त दाइ अब यो विवाह, जन्म, विवाह, मृत्यु के रोजेर पाइँदो रहेछ त?
यो पाइँदैन, यो लेखेको हुनुपर्ने, लेखेको
लेखेको
लेखेको यो निधारमा लेखेको, भाग्य लेखेको
हुनुपर्ने रहेछ। हो, लेखेको
लेखेकै भयो नि, लिम्बुनी
कुरो भन्छ नि।
हुनुपर्ने।
ल्याउँदिनँ भनेको थियो अरे नि त। अनि
हो,
म त लिम्बुनी त रुगाउँछ, म त बिहा गर्दिनँ भनेको क्या। मान्छेले भन्थ्यो नि त, ए लिम्बूहरूले त छोरी बेच्छ, बेचेर अब कमाउँछ भन्, होइन अरू मान्छेले त्यो भन्थ्यो नि त।
अब त्यस्तो भन्थ्यो, तपाईँले त्यस्तो बुझ्नुभयो? ए
ल यति तोला सुन, उसको दाजुलाई त भाउजूले 4 तोला सुन माया गर्यो नि, साउदीमा बस्ने मान्छेलाई अब के कति कमाइ हुन्छ थाहा हुँदैन है, 4 तोला सुन माया गऱ्यो।
साउदी
धनले गङ्गाले 4 तोला सुन माया गर्नु, म त त्यही फ्यान हुन्थेँ, म गर्दिनँ भन्थेँ म त त्यो बेला साँच्ची।
अँ हो त्यो त हो त।
मैले त अगाडि नै गङ्गालाई भनेको थिएँ कि म त हेर पैसा सैसा छैन भनेको थिएँ कि वारी सुन्नु न।
छैन हो,
त्यो तपाईँहरूको बुढेसकालको तपाईँको जे भएको यो सहारा छ नि त,
अनि अनि जस गङ्गाले नि त्यो बेला बुझेछ क्या होइन, त्यो ऋण पऱ्यो भने भोलि ऊ मसँग आउँदाखेरि उसलाई पनि त ऋण खप्टिन्छ नि त
बुझ्ने खालको रहेछ नि त्यो एउटै त
थपिन्छ,
होइन। अनि पछि गङ्गालाई ऊ साथीहरूले के त्यति मात्रै मागेको, अलिक धेरै माग्नु पर्दैन भन्थ्यो अरे उसलाई। अब भयो, अब धेरै मागेर के गर्नु त, ऋण पर्छ, ऋण परेपछि त्यो उसलाई उसको थाप्लोमा पनि त पर्छ नि त, मेरो थाप्लोमा मात्रै पर्दैन, उसको
ए है, आफ्नै टाउकोमा पर्छ।
पर्दैन।
थाप्लोमा पनि परिहाल्छ। अनि त्यसरी हाम्रो बिहे चाहिँ सम्पन्न भयो क्या।
भयो। अहिले अब 13 वर्ष भइसक्यो है,
फेरि 13 वर्ष त्यो सालले टेक्यो भनौँ न।
13 साल रेला गर्दा गर्दै होइन र?
अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनि फेरि
अहिले चाहिँ कस्तो भइरहेछ यता भाउजूपट्टिबाट? अहिले चाहिँ कस्तो भइरहेछ भाउजू?
ठिकै छ,
राम्रै छ।
अहिले ठिकै छ, राम्रै छ होइन?
राम्रै
पुरानो हुँदै गएपछि वाक्क लाग्ने कि के कसो?
होइन, राम्रै छ।
चलिरहेछ होइन?
अनि फेरि गङ्गा त फेरि त्यहाँ त डन रहेछ नि त फेरि।
ए त्यहाँको ए
त्यस्तो
गङ्गा ट्याक्क बोलेपछि दिदीहरू
संसार जराई टोलको डन हो।
टोल।
होइन हौ,
कान्छी छोरी हो नि त, दिदीहरू सब चुपचाप बस्ने
कान्छी
अनि हाम्रो दिदीहरू पनि चराइ टोल त कहाँबाट?
क्या।
माथिल्लो जराई तल्लो जराई छ,
हाम्रो माथिल्लो
ए
माथिल्लो जराई टोल, जराई टोलको भनेपछि डन, त्यो पनि ठिकै हो
अनि त्यहाँको
होइन हौ,
होइन?
डन रहेछ क्या।
दाजुले भन्नुहुँदैछ त डन भनेर
होइन, घरमा नि के यसो अब मैले भनेको खानेकुरा।
अहिले
अराउ खटाउ अब गर्नुपर्छ।
पनि गङ्गा घरमा बोल्यो भने दिदीहरू चुपचाप बस्छ क्या।
सही गर्ने मान्छेलाई त के
भनेपछि
चुपचाप बस्छ क्या। अनि दाजुहरू बोल्दैन, दाजुहरू पनि बोल्दैन। अब त एउटा दाजु त खसिहाल्यो, अब एउटा कान्छा दाजु छ नि त।
के राख्ने त यसको टपिक चाहिँ? जीवन एक कर्म अनेक भोगाई अनेक,
भगाइदेखि कर्मदेखि लास्ट टाइम त्यही हो।
लास्ट जीवन एक कर्म अनेक भोगाई अनेक।
अब हेर सुषमा, फरक छ है। गङ्गा मभन्दा 18 वर्ष कान्छो छ।
कान्छी
कस्तो कहाँ चिन्छ हुँदैन नि, तपाईँलाई झन् यङ हुन थाल्यो
हजुर,
अनि छोरा मान्छे कहिले बुढो हुन्छ त?
है।
त्यसको
देखिरहेको
18 वर्ष कान्छो छ नि।
क्रेडिट चाहिँ भाउजूलाई पनि जान्छ है। किन भन्दाखेरि अब तपाईँले जति पनि आइसकेपछि घरमा स्याहार, अब सानदाईले पनि अब आफूले गर्नुपर्ने आफ्नो सबै कुराहरू गर्दाखेरि आफूमा अनुशासन होइन, अब त्यो खान्ते पिन्ते तपाईँले अब अस्ति आएर हामीले खाएको छौँ नि, खानापिना एकदम नम्बर वान।
खान्ते पिन्ते स्याहार।
उतापट्टि बुहारीले पनि भनेको छ कि बहिनीले अब आएपछि त्यो याङमेन गरेको छ नि, त्यो चाहिँ भिडियोमा देखेर एकदम मन पराएको छ, त्यसको डिमान्ड भएको छ। अब आएर चाहिँ हामी पक्कै पनि खान्छौँ भनेर क्या है।
अनि म त त्यो भन्छु क्या, मान्छेले गर्छु भनेर नहुने रहेछ क्या, जुर्नु पर्ने रहेछ क्या, जुरेको हुनुपर्ने रहेछ।
हजुर हो, जुर्नु पर्ने जुरेको हुनुपर्छ।
मलाई मेरो बाउले मलाई अगाडि भन्नु सक्दैन रहेछ क्या, पछि म बुझ्दाखेरि क्या, माथि कहाँ पहाडमा कुनै को छ अरे भनेर अरूकोबाट म सुन्थेँ क्या।
ए हो, ए बिहा गराउनु लागि
गराउनुको लागि कान्छालाई भन्नु नि, कान्छालाई भन्नु भन्थ्यो अरे क्या बाउले, मलाई भन्नु नसक्ने होइन।
हो,
अब किन हो बाउ पनि अब मेरो ग्रहबाट डराएको हो कि के हो होइन, त्यही होला।
डराएको त्यो पनि हुन्छ। अहिले अब जस मजाले जीवन चलिरहेको छ। भाउजू यता हेर्नु नि, तपाईँको यहाँ कहाँ त्यहाँ गरेर यो भने त मेमोरी हो नि यो त।
हजुर होइन हौ, सुनिरहेको
अनि माथि हाम्रो यो काइँला
हजुर यसरी भाइले खिचिदिरहेको छ त्यही हो नि, यो त कहाँ तपाईँको मेमोरी हो त्यो त
जोरचौकमा काइँला काका छ, कान्छा अब त बिहा गर्नुपर्छ है भन्थ्यो कि मलाई क्या।
हजुर हो
अनि उनीहरूले पनि अब भन्नु नसक्ने, अब किन मेरो गरले जितेको के हो है, उनीहरू पनि डराउँथ्यो काकाहरू पनि, यहाँ एउटा राम्रो छ पनि भन्नु नसक्ने क्या, त्यस्तो भन्नु नसक्ने।
हो यता ठिकै रहेछ।
मलाई भन्नै नसक्ने त्योहरू।
अब यतै लेखेको रहेछ, यतै बुद्ध चौर गरेको रहेछ होइन, सबै रमाइलो छ नि। तर यो लाइन चाहिँ हाम्रो लाइन भाउजू होइन, हामीमा पनि कस्तो लाग्यो त बोलीचालीहरू, यहाँको बसेको सोसाइटी तपाईँलाई कस्तो लाग्यो त?
हो नि।
सजिलो छ, सहज भयो होइन र?
राम्रै छ, राम्रै नि। अँ
यहाँ फेरि बोल्दै नबोल्ने मान्छेहरू भएको त अप्ठ्यारो हुन्थ्यो नि तपाईँलाई पनि,
अनि
हो नि,
हो कि होइन?
उनीहरूको गाउँमा त्यो भाउजूको साथीहरू जोचहरू छ नि, बिहे गरेकोहरू छ नि,
हजुर हजुर हजुर
सबै तिनीहरूको बिहा भयो, कसैको ढिलो भयो कसैको छिटो भयो।
हजुर हजुर
उनीहरूको बुढाले कसैले दुईवटा बिहा गर्ने, कसैको डिभोर्स हुने, यस्तोहरू मात्रै छ क्या, यस्तोमा छ नि।
हो ए
अनि टिकेको। अनि म पनि त्यहाँ यताउति घुम्दाखेरि अब राम्रै भन्छ मलाई त्यहाँ सुन्दाखेरि भनौँ न, उनीहरूले भन्दाखेरि चाहिँ।
हो, यहाँको लाइनकोहरू त्यस्तो छैन नि, यो हाम्रो लाइनको होइन।
छैन, राम्रो छ।
अब त तपाईँ पनि धेरै यहाँ
यहाँ भाइले इन्टरभ्यू लिँदै हुन्छ
हजुर 12-13 वर्ष बसिसक्नुभयो।
मोती दिदी।
अब यहाँ कस्तो लाग्यो त अनि 12-13 वर्ष बस्दाखेरि यहाँको सोसाइटी समाज सबै राम्रै छ नि होइन?
राम्रो नि। पहिले चाहिँ मलाई सास फुल्थ्यो क्या यो सहरमा त।
अलिक अप्ठ्यारो लाग्थ्यो?
अँ सास।
अनि यहाँ सुरुको दिनमा आयो कि यहाँ यसो सब्जी पसल देखाइदिएँ, ऊ त्यहाँ काजीको दोकानमा गयो कि भाइ भाइ भन्यो, भाइ पो भन्छ मलाई भने काजीले भन्यो।
हजुर ए त्यहाँ
त्यहाँदेखिको जाँदैन काजीकोमा।
ए क्या त्यो first impress is last impress भन्छ क्या। फर्स्टमा मान्छेलाई कस्तो हुन्छ नि, त्यहाँबाट मान्छेलाई त्यो हो क्या। हो फेरि जानुभएछ त अनि।
अनि मैले चाहिँ भनेको होइन दाइ नै हो, हामीभन्दा त 5-6 वर्ष जेठो दाइ हो मैले भनेको क्या।
तर बोल्दाखेरि केही फरक पर्दैन थियो। नयाँ मान्छेलाई यसो भन्दाखेरि चाहिँ कोही मान्छे अलिक अप्ठ्यारो टाइपको हुन्छ कि होइन, अरूले त जे पनि एक्सेप्ट गर्छ, एउटा साइनोले बोलाउने हो।
अँ अँ हो साइनो।
भोलि गएर चिन्दै गएपछि अब चिन्दै नचिनेको मान्छेलाई त कहाँ कति हो भनेर मेसिन भए पो चेक गर्नु उमेर अब थाहा हुँदैन, कतिले बुझ्दैन नि त त्यो कुरा, पछि त कम्प्रोमाइज गरिहाल्छ नि होइन।
अँ अनि अहिले त सबैभन्दा अस्ति म विदेशबाट आउँदाखेरि म नघुमेको ठाउँमा घुमिसकेछ यार।
अहिले चाहिँ
मलाई त्यो बाटोहरू छिराउँछ, बजार बजार कुना काप्चाहरू छिराउँछन्, म नछिरेको बाटोहरू ल।
हजुर हजुर अब चाहिँ सजिलो भयो नि त। अब चाहिँ सजिलो भयो नि त सानै।
अनि कुना काप्चा सबै।
हो अब त मजाले चलिरहेछ, अब त बानी सबै सजिलो भयो नि त, भाउजूलाई पनि थाहा भयो नि त अब त होइन भाउजू?
हो नि,
तर जस राम्रो छ गाउँठाउँमा,
अब त सबैलाई यता हामीलाई पनि चिन्नुभयो, सजिलो भयो नि त। पहिलाको पालि मैले भाउजूलाई भेटेँ कि भेटिनँ, भेटेँ, तर राम्ररी बोलचाल त्यति भएन होइन र?
भेट्नु भयो नि। हो नि,
तर यो पालि सजिलो भयो नि होइन? हो दाइलाई पनि यो पालि हामी धेरै हिँड्यौँ नि त होइन?
तर जस उसले मान्छेहरू इष्टमित्रहरू चाहिँ राख्छ गाउँठाउँमाहरू क्या।
हो
मान्छेको सबभन्दा ठुलो कुरो बोली वचन हो है, बोली वचन हो,
सोचे जस्तो त हुँदैन रहेछ है सानो दाइ, हुँदैन, तर त्यसमै अगाडि बढ्दै हिँड्नुपर्ने रहेछ होइन?
हुँदैन। अँ सही हो।
त्यो नै सजिलो, फेरि यही हुनुपर्छ भनेर पर्खिराख्यो भने त ढिलो हुन्छ, ढिलो हुन्छ, जसोतसो अगाडि बढ्ने नै हो।
अँ ढिलो हुन्छ नि। अँ
हो हाम्रो दाजुको कहानी चाहिँ यस्तो छ है, लभ स्टोरीदेखि लिएर होइन अहिले जीवन चलिरहेको सबै कुराहरू, घर व्यवहार सबै, अहिले त सबै खुसी हुनुहुन्छ नि त होइन र?
जतिखेर विराटनगर उपचार गर्नुभयो गयो कि त्यो बेला लेखेको रहेछ क्या विराटनगरको।
हो विराटनगर चाहिँ हो, विराटनगरमा हो।
अँ विराटनगर उपचार गर्नु त्यहाँबाट सुरु भयो।
अब हाम्रो उहाँ पनि बाबालाई पनि त अब बाउको पनि त अब विराटनगरमै त आखिरी सास जाने लेखेको रहेछ नि, मान्छे कहाँ कहाँ भएर, त्यही कारणले हस्पिटल यहीँ थियो, तर पनि अब होइन त्यो हुँदैन के।
अँ अँ हुँदैन।
अब भाइले अब पहिला कान्छाले हेरिरहेको थियो, तर पनि अब भाइले भेटेन, त्यो भेट्दैन के मान्छेले।
अँ
त्यो कारणले यो धर्म यो पढ्नुपर्छ त्यो गर्नुपर्छ भन्दाखेरि हुँदैन के। जन्म कहाँ, विवाह कहाँ, मृत्यु कहाँ, कर्म कहाँ,
सबै सबै लेखान्त रहेछ क्या।
लेखान्तर सोच्दै नसोचेर।
अनि एउटा कुरो नि मैले अब मागिसकेँ नि,
हजुर दाइ, हजुर
त्यसको एक महिना बाद अलिक तल्लो गाउँ त्यहाँबाट आउनु लागेको थियो अरे क्या, त्यहाँ माथि छ है लिम्बुनी माग्नु जानुपर्छ भन्थ्यो अरे क्या।
हजुर, ए हजुर हजुर,
अनि अर्कोले सुनाइदियो, ए कुरा चिनिस् धरानकोले भन्थ्यो अरे क्या।
यहाँ भएको रहेछ होइन, ठिक्क भयो नि, भेटेको सबै
अँ
यहाँ जुरेको रहेछ।
कुराहरू जुरेको रहेछ होइन र?
हो नि, यहीँ जुरेको रहेछ।
सोचेको सबैको त्यही हो, जो कर्म अब जन्म अब सोचेको जस्तो हुँदैन त्यो, तर त्यसलाई अगाडि बढाउँदै जानु पर्यो।
अब यस्तो नि जुरेको हुने रहेछ। म पनि पहिला लिम्बू भनेपछि ए मनै नपराउने क्या, भरे लिम्बू जुरेको रहेछ,
हजुर हजुर।
भएदेखि त होइन आएर उयो
अँ
यहीँ जुरेको रहेछ।
गरिदियो बजारमा बसेको जस्तो खालको छैन नि त यहाँ त,
अनि के मान्छेलाई जुर्नु पर्ने रहेछ क्या जे कुरो पनि क्या।
छैन नि, यहाँ त गाउँघर जस्तो छ, के जुरेको घर
होइन? गाउँघर जस्तो आएर मिल्छ नि त यहाँको, तपाईँको त्यहाँको र यहाँको वातावरण मिल्यो नि त।
अँ।
कोही दक्षिणतिर फर्किए, कोही पश्चिमतिर फर्किने त छैन नि त यहाँ।
छैन।